हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मसँग यहाँ रहेको छ यो ब्लिडिङ हार्टको प्लान्ट है। ब्लिडिङ हार्टको चाहिँ हामीले दुईवटा भेराइटीहरू पाउन सक्छौँ। एउटा चाहिँ यो सेतो रङको फुल फुल्ने, जसको बिचमा चाहिँ यसरी सानो सानो रातो रङको फुल फुल्ने गर्छ है। मसँग चाहिँ यसको 1 2 3 4 5 पाँचवटा गमलाहरू यसरी रहेको छ भने अर्को चाहिँ हुन्छ रातो। म हजुरलाई देखाउँछु है त, यहाँ छ मेरो रातो चाहिँ। यो चाहिँ फेरि रातो रङको फुल फुल्ने हो, ब्लिडिङ हार्टको प्लान्ट हो है। यसमा चाहिँ अहिले फुल नै फुलिरहेछ र मेरो यो सेतो रङको फुल फुल्ने ब्लिडिङ हार्टको प्लान्टको हालखबर चाहिँ अहिले यस्तो छ। हेर्नुहोस् है, फुलहरू सबै सुकिसक्यो कि यो चाहिँ कहिले फुल्न सुरु गरेको हो। मैले यसलाई चैतमा होला, फागुन कि चैतमा काटेको, लगभग वैशाखबाट फुल्न सुरु भएको, अहिले साउनको महिना आइसक्यो, मजाले फुलि नै रहेको थियो कि, तर अब बिस्तारै बिस्तारै यसरी सुक्दैछ कि हेर्नुहोस् त। सो अब चाहिँ हामीले सुकिसकेपछि यसमा फेरि केही कामहरू गर्नुपर्ने हुन्छ, जसले गर्दा अब फेरि पनि फुल्छ कि यसमा फुलहरू है। हेर्नुहोस् त, यसमा त फुल फुल्न सुरु पनि भइसक्यो कि मैले यसलाई केही काम नगरिकन यत्तिकै छोडेको, यसरी लेन्दी भइरहेछ कि यसरी हेर्नुहोस् त। मलाई चाहिँ फेरि यो ब्लिडिङ हार्टको प्लान्ट चाहिँ यस्तो लेन्दी भन्दा नि यसरी बुसी भएर फुलेको मनपर्छ कि। यसलाई हामीले यत्तिकै छोड्यो भने चाहिँ एज अ लहराको रूपमा के क्लाइम्बरको रूपमा पनि यो फुल फुल्ने गर्छ, तर मलाई चाहिँ त्यस्तो मन पर्दैन, मलाई चाहिँ बुसी नै मनपर्छ। सो if हाम्रो यो ब्लिडिङ हार्ट प्लान्टमा चाहिँ फुलहरू फुलेर यसरी सुकिरहेछ भने एउटा दुइटा कामहरू गर्नुपर्ने हुन्छ, जसले गर्दा फेरि पनि एकपल्ट हाम्रो यो फुलमा चाहिँ मजाले फुल फुल्ने गर्छ है त यो ब्लिडिङ हार्टको बिरुवामा। सो म चाहिँ आज यो कुराहरू हजुरहरूसँग सेयर गर्दैछु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। पहिले चाहिँ हामीले हाम्रो बिरुवामा रहेको यस्तो सुकेको फुलहरूलाई चाहिँ हटाउने कि यसरी हेर्नुहोस् त। यो फुलहरू चाहिँ हामीले यसरी हाम्रो बिरुवामा छोड्यो भने चाहिँ हाम्रो बिरुवाको माटोमा भएको मलहरू चाहिँ खेर जान्छ कि यसले लिइरहेको हुन्छ नि त मल है। सो हाम्रो बिरुवाको लागि पुग्दैन। सो सुकिसकेको र सुक्न लागेको यस्तो फुलहरूलाई चाहिँ हामीले बिरुवाबाट हटाउनु पर्ने हुन्छ। यसरी हेर्नुहोस् त, म सबै हटाइदिन्छु कि यसरी हल्का ट्रिमिङ जस्तै भनौँ न, यसरी हटाइदिने यसलाई। यो हटाएँ मैले। यसरी हेर्नुहोस् त, आफूलाई कस्तो सेपमा राख्न मन छ, कतिको हाइटमा राख्न मन छ, त्यसलाई विचार गरेर अनि हामीले चाहिँ प्रुनिङ गर्न सक्छौँ है त। ल, यसलाई चाहिँ मैले यति हटाएँ। यसरी हामीले हटाउनुको एउटा कारण चाहिँ मैले अघि नै भने, यसले अब यत्तिकै राख्यो भने चाहिँ हाम्रो बिरुवाको माटोमा भएको मलहरू लिने गर्छ, खेर जान्छ कि। र अर्को कुरा चाहिँ इफ हामीले यसलाई प्रुनिङ गरेनौँ, काटछाट गरेनौँ भने नि यसैकै साइडबाट सानो सानो हाँगाहरू पलाउने गर्छ कि, अनि एकदमै लेन्दी हुन्छ, लामो हुन्छ, जस्तो कि मेरो यो गइरहेको छ हेर्नुहोस् न। हेर्नुहोस् त, मैले चाहिँ प्रुनिङ गरेको थिइनँ नि त। सो हेर्नुहोस् न, अहिले यति लामो हाँगा आएर नि यहाँ आएर बल्ल फुलिरहेछ कि, बुसी भएन नि त, ट्याङ्लाङ्गै एउटा मात्रै हाँगा आयो। सो if हामीलाई चाहिँ मजाले बुसी प्लान्ट चाहिएको छ भने चाहिँ हामीले प्रुनिङ गर्नै पर्ने हुन्छ, किनकि इफ हामीले जस्तो कि हेर्नुहोस् न यहाँ प्रुनिङ गऱ्यो भने अब साइड साइडबाट एउटा हाँगा छ भने हामीले काटेको ठाउँबाट दुईवटा तिनवटासम्म पनि हाँगाहरू आउने गर्छ, जसले गर्दा बल्ल बिरुवा चाहिँ चप्प बुसी हुन्छ कि। अनि फुल फुल्ने बिरुवामा चाहिँ म थुप्रैचोटि भनिरहेको हुन्छ, जति धेरै यो हाँगाहरू भयो त्यति नै धेरै फुल फुल्ने गर्छ। सो हामीलाई फुल फुलाउनको लागि धेरैभन्दा धेरै हाँगाहरू चाहियो। सो त्यसको लागि पनि हामीले प्रुनिङ गर्नुपर्ने हुन्छ है त साथीहरू। सो म चाहिँ मेरो सबै बिरुवाहरूमा प्रुनिङ गरिदिन्छु यसरी। हेर्नुहोस् न, मैले यहाँ चाहिँ लामो आइरहेको थियो, सो काटिदिएको, अहिले यहाँबाट चाहिँ दुईवटा यो हाँगा आइरहेको रहेछ कि, तर म अझै यसलाई पनि काटौँ कि जस्तो लागेको छ, किनकि यसलाई दुईवटा पनि होइन हौ साथीहरू, हेर्नुहोस् है, 1 2 3 4, चारवटा हाँगा आएछ ल यहाँबाट। अनि यो पनि यस्तो लामो लेन्दी भइरहेछ कि यसलाई पनि काटिदिनु पऱ्यो है त। यसलाई पनि म अलिक तलैबाट काटिदिन्छु ताकि मजाले बुसी होस् बिरुवा। हेर्नुहोस् न, मेरो यो बिरुवामा पनि यो चाहिँ हाँगा भयो, यहाँ चाहिँ फुल सुकिरहेको छ। हेर्नुहोस् त, मैले यो फुल हल्का सुक्ने सुक्ने बेलामा यहाँबाट काटिदिएको भने चाहिँ मजाले यहीँबाट हाँगाहरू पलाउँथ्यो, सो बुसी हुन्थ्यो। तर मैले यसलाई काटिनँ, जसले गर्दा यहाँ माथि आयो कि लामो भयो नि त। अनि यसमा फुल फुलिरहेछ, तर म यसलाई पनि प्रुनिङ गरेर हटाइदिन्छु ताकि यहाँबाट बढी हाँगाहरू आएर बिरुवा बुसी होस् है। माया त लाग्छ साथीहरू प्रुनिङ गर्ने बेलामा, तर पनि माया नमानिकन प्रुनिङ गरिदिनुपर्छ है, अनि बल्ल बिरुवा चाहिँ बुसी हुन्छ कि फेरि। सो ल, यसलाई चाहिँ मैले यस्तो गरिदिएँ, बुसी होस् भनेर छप्पै तलबाटै काटिदिएँ ल। र प्रुनिङ सँगसँगै इफ हाम्रो बिरुवामा यस्तो एउटा दुइटा पहेँलो पातहरू छ भने यिनीहरूलाई पनि हटाइदिने, यिनीहरूलाई अझै बाँकी रहेछ। मैले मेरो पाँचवटा बिरुवाहरूलाई चाहिँ प्रुनिङ गरिदिएँ, एउटा हाँगालाई चाहिँ छोडेँ है। फेरि कस्तो राम्रोसँग फुलिरहेको रहेछ, फुलेको कुरालाई के काट्नु भनेर छोडेँ र अरू चाहिँ मजाले प्रुनिङ गरेँ यसलाई पनि यसरी। अनि यत्रो धेरै हेर्नुहोस् न फुल हाँगाहरू निक्लिरहेको कि। अब यहाँबाट चाहिँ राम्रो राम्रो हाँगा छ भने चाहिँ म प्रोपोगेट गर्छु है यसलाई, तर कलिलो कली छ नि त है, यस्तो कलिलोहरू चाहिँ सर्दैन क्या फेरि। सो सायद म सार्दिनँ पनि होला जस्तो लाग्छ, किनकि सबै कलिलो कलिलो हाँगाहरू मात्रै देखेँ कि। सो अब चाहिँ प्रुनिङ गरिसकेपछि हामीले यसलाई गोडमेल गर्नुपर्ने हुन्छ। म यहाँबाट सुरु गर्छु है गोडमेल गर्न चाहिँ, किनकि अहिले चाहिँ बर्सातको समय छ अनि मैले यो बिरुवाहरूलाई चाहिँ बाहिरै राखिरहेको छु कि पानीमै। अनि यसले गर्दाखेरि चाहिँ गोडमेल गरेन भने माटो एकदमै साह्रो भइरहेको हुन्छ कि कम्प्याक्ट, जसले गर्दा चाहिँ हाम्रो बिरुवाको जराहरू चाहिँ मजाले ग्रो हुन सक्दैन। जराहरू ग्रो नभएपछि फेरि बिरुवाको हेल्थ राम्रो हुने कुरै भएन। अनि हामीले यसरी गोडमेल गरिदिने र गोडमेल गरिसकेपछि चाहिँ अब यसमा मल दिनुपर्ने हुन्छ, किनकि अब हाम्रो यो बिरुवाको गमलामा जति पनि मल थियो लिएर यसले वैशाखबाट जेठ असार साउन यत्रो महिनासम्म फुल्दाखेरि त मजाले मल लिएर हुन्छ। सो यसलाई फेरि अब मजाले फुलाउनको लागि मलको आवश्यकता र पर्ने नै भयो। सो म चाहिँ यसमा मल दिँदैछु र के के मल दिँदैछु हेरौँ है त। मलको लागि चाहिँ सबैभन्दा पहिले म लिइरहेको छु यो वर्मी कम्पोस्ट। मेरो बिरुवाहरू चाहिँ 8 इन्चको माटोको गमलामा रहेको छ। सो त्यसको लागि चाहिँ मैले करिब 2 मुठी जति वर्मी कम्पोस्ट लिएँ। यसको सट्टामा चाहिँ राम्रोसँग कुहिएको गोबर मल अथवा किचन वेस्टबाट बनेको मलहरू छ भने त्यो लिँदा पनि हुन्छ, तर आलो चाहिँ हुनु भएन, मजाले कुहिएको हुनु पर्यो है। यो चाहिँ भयो वर्मी कम्पोस्ट। अब म यसमा मिक्स गर्छु एउटा गमलाको लागि है, करिब 1 चम्चाभन्दा अलिकति बढी भनौँ न यो बोनमिल यानि कि हड्डीको मल है। फुल फुल्ने सबै बिरुवाहरू, त्यही पनि पर्मानेन्ट बिरुवाहरूलाई चाहिँ मेनलीलाई चाहिँ हामीले बोनमिल हाल्नै पर्ने हुन्छ कि यो बोनमिलमा चाहिँ पर्याप्त मात्रामा फस्फोरस हुने गर्छ, क्याल्सियम हुने गर्छ, जसले गर्दाखेरि धेरै बिरुवाहरूमा जुन हुन्छ नि ग्रोथ राम्रो हुन, फुल फुल्न, कोपिला लाग्न एकदमै बढी मद्दत गर्छ कि। सो म त सबै मेरो पर्मानेन्ट फ्लावरिङ प्लान्टहरूमा बोनमिल दिने गर्छु। सो 2 मुठी चाहिँ भयो वर्मी कम्पोस्ट र 1 चम्चाभन्दा अलिकति बढी हड्डीको मल। त्यसपछि अब म यसमा दिँदैछु यो निमखली है। हेर्नुहोस् त, यसरी निमबाट बनेको मल, यो चाहिँ लगभग 1 मुठी जति नै मैले हालेँ। बर्सातको समयमा हाम्रो बिरुवाको माटोमा यति धेरै किराहरू लागिरहेको हुन्छ नि, मेनली चाहिँ त्यो खुम्रे के, खुम्रेले बिरुवा सखापै पारिरहेको हुन्छन्। कति साथीहरूले चाहिँ निमखली युज गर्यो भने चाहिँ खुम्रे लाग्दैन भनेर सुनेको थिएँ। त्यसै त्यसै त किरा हुन्छ नि है, हो त्यो। सो मैले चाहिँ निमखली युज गरिरहेको छु आजभोलि। मैले साह्रै धेरै टाइम चाहिँ भएको छैन निमखली हाल्न सुरु गरेको। सो यो भयो 1 मुठी निमखली। र अब चाहिँ म यसमा एड गर्छु अलिकति यो पोटास है। पोटास चाहिँ साह्रै धेरै होइन, आधा चम्चा जति यो पोटास। अब म यसमा एड गर्दैछु अलिकति चाहिँ यो डिएपी। हेर्नुहोस् त, डिएपी चाहिँ आधा चम्चाभन्दा पनि थोरै है। यसमा नि पर्याप्त मात्रामा फस्फोरस हुने गर्छ, जसले चाहिँ मजाले बिरुवाको हेल्थ राम्रो हुन्छ। अनि यो पोटासले नि साथीहरू एउटा त जराको ग्रोथ एकदमै राम्रो हुन्छ है, बिरुवाको जराको ग्रोथ। अनि प्लस यसले चाहिँ बिरुवाले आफ्नो माटोमा भएको सबै मलहरू लिनका लागि पनि मद्दत गर्ने गर्छ कि। सो यति कुराहरू चाहिँ मैले मेरो बिरुवाको लागि मल दिँदैछु, जसमा चाहिँ वर्मी कम्पोस्ट एउटा बिरुवामा 2 मुठी जति, अनि त्यसपछि 1 मुठी जति चाहिँ यो निमखली, अनि हड्डीको मल, अलिकति पोटास, अलिकति डिएपी। हजुरहरूको बिरुवा कत्रो साइजको छ, कत्रो साइजको गमलामा छ, त्यो अनुसार चाहिँ हजुरहरूले यो मलको भाग पनि धेरै वा थोरै गर्न सक्नुहुनेछ है त। यसरी मैले मल बनाएँ। अब चाहिँ बिरुवा यो भइहाल्यो के अरे, मैले भर्खरै गोडिदिएको नि त यो बिरुवालाई। अब यसको ठ्याक्कै हेर्नुहोस् त, यो गमलाको पिँध भन्छ कि के भन्छ हामी यसलाई, यो भागमा चाहिँ यसरी मजाले हालिदिने कि। मल चाहिँ घरिघरि हाल्ने होइन, तर हाल्ने बेलामा चाहिँ मजाले बिरुवालाई पुग्ने गरी दिनुपर्छ कि। अनि बल्ल पो फेरि बिरुवामा मजाले ग्रोथ पनि राम्रो हुन्छ, फुल पनि मजाले फुल्छ है। मल दिने बेलामा चाहिँ लोभ गर्नु भएन, तर फेरि मल दिने भन्दैमा कसै कसैको बानी चाहिँ के हुन्छ भन्दा घरिघरि दिइराख्ने कि, त्यस्तो चाहिँ गर्नु परेन है साथीहरू फेरि। तर दिने बेलामा चाहिँ राम्रोसँग मजाले पुग्ने गरी दिनु पर्यो। सो यसरी चाहिँ मलहरू दिने है त साथीहरू। सो अब म चाहिँ सबै मेरो बिरुवाहरू गोडमेल गर्छु अनि मल दिन्छु, अनि त्यसपछि फेरि हजुरहरूसँग भेट्छु है त। मैले मेरो सबै बिरुवाहरूमा मल दिइसकेँ र म सधैँ के भन्ने गर्छु भन्दा बिरुवामा जुनै पनि खालको मल दिइसकेपछि पानी चाहिँ हाल्न बिर्सनु हुँदैन भनेर। तर आज चाहिँ मैले पानी दिइनँ है, किन भन्दा मेरो यो बिरुवाको माटो एकदमै चिसो थियो कि आज हाम्रो पोखरातिर मजाले पानी परेको थियो, जसले गर्दाखेरि चाहिँ मेरो बिरुवाको सबै माटो मजाले चिसो थियो, किनकि मैले यिनीहरूलाई बाहिर राखिरहेको छु नि त। सो if हजुरहरूले चाहिँ यस्तो काम गर्दै हुनुहुन्छ, आफ्नो ब्रिडिङहरूको बिरुवामा मलहरू दिइराख्नु भएको छ, तर हजुरहरूको बिरुवाको माटो चाहिँ सुक्खा छ भने पानी दिन चाहिँ नबिर्सिनु होला। तर मैले चाहिँ अलरेडी मेरो माटो एकदमै चिसो भएको भएर पानी दिइनँ कि, किनकि चिसो माटोमा दिँदाखेरि चाहिँ खासै केही प्रब्लम हुँदैन। हामीले मल हालिसकेपछि पानी दिनुपर्ने कारण चाहिँ हामीले दिने प्रायः जसो सबै मलमा चाहिँ तातोपन हुने गर्छ कि। सो त्यो तातोपनले गर्दा हाम्रो बिरुवाको जरामा प्रब्लम नहोस् भन्नका लागि हामीले पानी दिने हो। तर चिसो माटो छ भने चाहिँ खासै केही प्रब्लम पर्दैन। सो मैले चाहिँ पानी दिएन है त साथीहरू।
यदि हजुरहरूसँग पनि ब्लिडिङ हार्टको बिरुवा रहेको छ जसको फुलहरू यसरी नै सुकिरहेछ र अब आउने समयमा फेरि धेरैभन्दा धेरै फुल पाउन चाहनुहुन्छ भने यस्तै केही कामहरू गर्न चाहिँ नछुटाउनु होला है। नत्र चाहिँ फेरि मेरो यो बिरुवा जस्तो यसरी लामो लेगी भएर बस्छ र थोरै फुल फुल्ने गर्छ कि। हामीलाई चाहिँ फेरि थोरै थोरै फुलले पुगेन, मजाले झ्वाप्प धेरै फुल्न पऱ्यो नि त। सो यसको लागि चाहिँ हामीले केही कामहरू यस्ता गर्नुपर्ने हुन्छ है, जुन चाहिँ मैले भर्खरै हजुरहरूसँग सेयर गरेँ। सो I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला, साथसाथै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching.